तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। म डेभिड पाण्डे। दर्शकवृन्द, पैसा, शक्ति र पहुँच छ भने यो देश लुट्न त्यति गाह्रो छैन। व्यापारी जो राजनीतिक नेतृत्व र सरकारसँग नजिक हुन सक्छ उसले जे पनि गर्न सक्छ भन्ने गतिलो उदाहरण हो स्मार्ट सिमको 30 अर्बको प्रकरण। देशलाई तिर्न बाँकी रहेको 30 अर्ब रकम नतिर्ने प्रपञ्चमा स्मार्ट टेलिकम लागिरहेको छ। पटक पटक मन्त्री परिषदबाट आफू अनुकूल निर्णय गराउन सफल रहेको स्मार्ट टेलिकमले फेरि पनि मन्त्री परिषदबाटै अर्बौं रकम झवाम पार्ने खेलमा लागेको छ। स्मार्ट टेलिकमका मालिक सतीश लाल आचार्य केही दिन अगाडि सिङ्गापुरबाट फर्किएपछि अर्बौं रकम मिनाहा गराउन शक्ति केन्द्र धाइरहेका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले चैतपछि स्मार्ट टेलिकमको लाइसेन्स खारेज गर्ने प्रक्रिया अघि बढाइरहेका बेला नै आचार्यले दौडधुप तीव्र बनाएका हुन्। सत्तामा रहेका आफ्ना नजिकका विश्वास पात्रलाई प्रभावमा पारेर राज्यलाई खोक्रो बनाउन आचार्यले खुबै मेहनत गरिरहेका छन्। यो देशलाई कसैले खोक्रो बनाएको छ भने ती हुन् सतीश जस्तै व्यापारी जो सत्ताको आडमा देश लुट्न कुनै कसर बाँकी राख्दैनन्। स्मार्ट टेलिकमलाई अर्बौं रकम मिनाहा गर्न तिनै कसिएका छन् जो एनसेलको लागि नेपालका लोकल पार्टनर हुन्। आफ्नै नातेदारलाई स्मार्टको प्रमुख बनाएर राज्यलाई दोहन गर्न पल्किएका आचार्यले अर्बौं रकम पनि नतिर्ने र स्मार्ट टेलिकमलाई बचाइराख्ने खेल खेलिरहेका छन्। स्मार्ट टेलिकमले गरेको बदमासी, मन्त्री परिषदभित्र नै खोजेको चलखेल र अर्बौंको मिनाहा प्रयास के कसरी भएको छ, बाँकी हेर्नुहोस् यो रिपोर्टमा।
पैसा र पहुँच छ भने जे पनि गर्न सकिन्छ भन्ने उदाहरण दिएको छ स्मार्ट टेलिकमले। टेलिकमले यतिसम्म चलखेल गरेको छ कि त्यो थाहा पाउनु भयो भने जिब्रो टोक्नुहुनेछ। राज्यले 30 अर्ब तिर्न बाँकी रहेको स्मार्टले सबै रकम मिनाहा गराउने र पछि तिर्ने गरी व्यवस्था मिलाउन राज्यका उच्च तहमा लबिङ गरिरहेका छन्। उसले 2076मा जसरी दूरसञ्चार प्राधिकरणको निर्णयलाई मन्त्री परिषद मार्फत रद्द गराएको थियो, त्यही अनुसार अहिले फेरि मन्त्री परिषदबाट नै अरबौं रकम मिनाहा गराउन चलखेल सुरु गरेको छ। माघ 1 गतेसम्म अनुमति पत्र नवीकरण गर्नुपर्ने भए पनि नवीकरण गराएर राज्यले तिर्नुपर्ने रकम तिर्नुको साटो उल्टो यसले कसरी मिना गर्न सकिन्छ भनेर स्मार्ट टेलिकम शक्ति केन्द्र धाइरहेका छन्। दूरसञ्चार प्राधिकरणको नियमअनुसार जुनसुकै टेलिफोन सेवा प्रदायकले हरेक 10 वर्ष पुग्न 3 महिना बाँकी रहँदा नै अनुमति पत्र नवीकरण गर्नुपर्ने हुन्छ, जसबाबत 20 अर्ब रुपियाँ प्राधिकरणलाई बुझाउनु पर्ने हुन्छ। 2069 चैत 29 गते अनुमति पत्र पाएको स्मार्ट टेलिकमले माघ 1 गतेभित्र नै 20 अर्ब रुपियाँ बुझाएर अनुमति पत्र नवीकरणको लागि निवेदन दिनुपर्ने थियो। तर उक्त समयमा उसले न त रकम नै बुझायो न त निवेदन नै दियो। दूरसञ्चार प्राधिकरणले स्मार्ट टेलिकमलाई पत्र पठाउँदै अनुमति पत्र नवीकरण गर्ने वा नगर्ने विषयमा जवाफ खोजेको थियो। जवाफमा स्मार्टले रकम जम्मा गर्दै गरेको सतही जवाफ दिएको स्मार्टले उक्त रकम मिनाहा गराउन मन्त्री परिषदबाट नै निर्णय गराउने कसरत गरिरहेको छ। अब नियमअनुसार 20 अर्ब नवीकरण शुल्क र 15% जरिमाना सहित 30 अर्बभन्दा बढी रकम तिर्नुपर्नेछ।
हाम्रो दूरसञ्चार ऐन अनुसार चाहिँ अनुमति पत्रको अवधि सिद्धिनुभन्दा 3 महिना अगाडि सम्पूर्ण बक्यौता दस्तुरहरू नवीकरण दस्तुर चुक्ता गरेपछि र निवेदन दिनुपर्नेछ भन्ने छ। त्यो साथ दस्तुर साथ निवेदन दिनुपर्नेछ भन्ने नि हो। यो भने माघ 1 गतेदेखि लागू हुने हो। माघ 1 गते अगाडि उहाँहरू नआउनु भयो भएर अब हामीलाई उहाँहरूसँग करिब 20 अरबभन्दा बढी पैसाहरू नवीकरण बापत मात्रै, योभन्दा अगाडिको रोयल्टी फ्रिक्वेन्सी फीको बेग्लै हिसाब छ, त्यो र हाम्रो ड्युज गर्दा करिब 24 अरब रुपियाँ सहित निवेदन दिनुभयो भने सेवा सञ्चालन गर्न हामी दिन सक्छौँ। तर उहाँहरूले दिनुभएको अवस्था छैन र यो प्रक्रियाले उहाँहरूले बढीमा चैत मसान्तसम्म सेवा सञ्चालन गर्न सक्नुहुन्छ। अब त्यसपछि अटोमेटिक उहाँहरूको सेवा खारेज हुन्छ, हामी अन्डरटेक गर्छौँ त्यसभित्रमा।
तर स्मार्टले उक्त रकम तिर्ने भन्दा पनि राज्यलाई नै धोका दिएर झ्वाम पार्ने खेलमा लागेको छ। यसमा ठुला राजनीतिक दल र तिनका नेता पनि अरबौं रकम मिनाहा गराउन स्मार्टसँग मोटो रकम लिएर लागि परेको बुझिएको छ। जुन कुरा प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले चुनावको 1-2 दिन अगाडि नै खुलासा गरेका थिए। अझै राज्य संयन्त्र र मन्त्री परिषदसम्म नै स्मार्टले कसरी कब्जा गरेको छ भन्ने अर्को उदाहरण हेरौँ। स्मार्टले 23 अर्ब बढी रकम प्राधिकरणले बुझाउन बाँकी त छ नै, त्यसबाहेक सरकारले पनि रोयल्टी र फ्रिक्वेन्सी लिए बापत 5 अर्ब रकम बुझाउन बाँकी छ। उक्त रकमको विषयमा संसदको अर्थ समितिले रकम पठाउनको लागि निर्देशन समेत दिएको थियो, जसको लागि 2075 माघ 29 गते सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले प्राधिकरणलाई पत्र लेखेको थियो। सोही आधारमा 2075 फागुन 10 गते प्राधिकरण बोर्डको बैठक बसेर फागुन मसान्तभित्र नै बक्यौता रकम बुझाउनु पर्ने, अन्यथा अनुमति पत्र नै खारेजीको प्रक्रिया अगाडि बढाउने निर्णय गरेको थियो। उक्त समयमा स्मार्टले रकम नतिरेपछि 2076 असार मसान्तसम्म म्याद थपिएको थियो। उक्त समयमा पनि स्मार्टले बक्यौता रकम बुझाएनन्। फेरि सफाईको लागि प्राधिकरणले स्मार्टलाई अवसर दियो। सफाई पेश गरेको भन्दै 15 दिनभित्र बक्यौता रकममध्ये 30 करोड बुझाउनु पर्ने निर्णय प्राधिकरणले गर्यो। तर उक्त समयमा पनि स्मार्टले टेर पुच्छर लगाएनन्। त्यसपछि प्राधिकरणले आफ्नो निर्णयअनुसार उसको अनुमति पत्र खारेज गर्दै 2076 कार्तिक 5 गते स्मार्ट टेलिकमलाई पत्र पठायो। प्राधिकरणको निर्णय चित्त नबुझेमा नेपाल सरकार समक्ष जान सक्ने लुप होल समाउँदै स्मार्ट टेलिकम मन्त्री परिषदमा पुग्यो। तत्कालीन केपी शर्मा ओली नेतृत्वको मन्त्रीपरिषद बैठकले त्यति बेला स्मार्टको पक्षमा निर्णय गर्दै 5 किस्तामा एक वर्षभित्र अर्थात् 2077 फागुन मसान्तसम्म रकम बुझाउन दिने निर्णय गर्यो। तर मन्त्री परिषदको निर्णयले दिएको समयसीमा सकिएको पनि 2 वर्ष बित्यो, तर स्मार्टले पैसा तिरेको छैन। यसरी राज्यको उच्च तहमा खेलेर अर्बौं रकम झवाम पार्ने स्मार्टलाई कारवाही किन नगर्ने?
नेपाल सरकार र प्राधिकरणलाई तिर्न बुझाउन बाँकी रकम तिर्न सकेन, तिरेन। त्यसपछि प्राधिकरणले ताकेता गर्यो, पत्राचार गर्यो, ड्यु प्रोसेस पुरा गर्यौँ, त्यो सानो तिरेन। नतिरेपछि राज्यको अर्थ समिति, लेखा समितिहरूले तत्काल यो पैसा उठाउनलाई निर्देशन दिए प्राधिकरणलाई। त्यो बुझाउ भनेर हामीले पत्राचार गर्दा नि नबुझाएपछि प्राधिकरणले उनीहरूको अनुमति पत्र खारेज गर्यौँ। हामीले खारेज गरेपछि नेपाल सरकारले प्राधिकरणले खारेजी गर्ने निर्णयलाई उल्ट्याइदियो र उसलाई मौका दियो, 76 77 सालसम्म तिमी पैसा तिर, 77 फागुनसम्म र किस्ताबन्दीमा तिर भनेर किस्ता कायम गरिदियो। त्यो नेपाल सरकारले तोकेको टाइममा पनि उसले तिर्न नसकिसकेपछि प्राधिकरणले अब यसरी भएन भनेर सम्पत्ति व्यवस्थापन नियमावली ल्याउनु पर्यो भनेर नेपाल सरकारलाई सिफारिस गर्यो। नेपाल सरकारले हालसालै 2-3 महिनामा सम्पत्ति व्यवस्थापन नियमावली पनि पास गरेर पठाएको छ। यसबाट हेर्दाखेरि प्राधिकरणले लिन प्रयास गरेको छ, राज्य संयन्त्र लिन कोसिस भइरहेछ। राज्य संयन्त्रले मौका पनि दिएको थियो, किस्ताबन्दीमा तिर तिमीलाई मर्कै पऱ्यो भए भनेर दिएको थियो। त्यो अवस्था पनि कम्पनीले नतिर्या भएर चाहिँ अब स्मार्ट टेलिकमलाई अन्डरटेक गरेर हामीले हाम्रो कब्जामा लिएर यसलाई ग्लोबल बिडिङबाट बिड गरेर सरकारका बक्यौता पनि उठाउने र सबल सक्षम सेवा प्रदायक चाहिँ ल्याउने कार्यमा हामी लागिरहेछौँ।
अझै अर्को भित्री कुरा हेरौँ। 20 लाख ग्राहक पुर्याएको स्मार्ट टेलिकमका अहिले 2 लाख मात्र ग्राहक छन्। एक त कम्पनी डुबाउँदै जाने, राज्यले तिर्ने ठुलो रकम मिनाहाको लागि चलखेल गर्ने, तर कम्पनी बन्द नगरी निरन्तरता दिन खोज्नु पछाडिको अर्कै रहस्य पनि छ। यसमा एनसेलको पनि संलग्नता भएको बुझिएको छ। एनसेलका स्वदेशी लगानीकर्ताले स्मार्टलाई निरन्तरता दिन चलखेल गरिरहेका छन्। स्मार्टले लिएको लाइसेन्स होल्ड गर्ने र प्रतिस्पर्धी भन्दा पनि ठाउँ ओगटेर अन्य विदेशी तथा स्वदेशी कम्पनीलाई टेलिफोन सेवामा प्रवेश नदिनको लागि नै यो चलखेल भएको बुझिएको छ। यही कारण स्मार्ट टेलिकमको गुणस्तर बिक्री गर्ने भन्दा पनि ठाउँ ओगट्नको लागि यो सब प्रपञ्च रचिएको छ, जसमा लाल साहु डिस्ट्रिब्युटरका मालिक सतीश लाल आचार्य र श्रीमती भवानी सिंहको मिलेमतो छ। सतीश लाल आचार्य उनै व्यक्ति हुन् जो एनसेलको लोकल पार्टनर हुन्। उनले आफ्ना नजिकका नातेदार सर्वेश जोशीलाई स्मार्ट टेलिकमको प्रमुख कार्यकारी अधिकृत बनाएर यो चलखेल गरिरहेका छन्। हाल नेपालमा रहेका टेलिकम सेवा प्रदायक एनसेल, नेपाल टेलिकम र स्मार्ट टेलिकमले एकीकृत अनुमति पत्र प्राप्त गरेका छन् र सेवा दिइरहेका छन्। उता सिजीले पूर्वाञ्चल विकास क्षेत्रमा मात्र टेलिफोन सेवा दिने मात्र अनुमति पाएको छ, तर उसले सस्तो र सहज हुने फ्रिक्वेन्सी किन्न लागि परेको छ। यसअघि सञ्चालनमा आएको हेलो नेपाल भने बन्द भइसकेको छ।
एनसेल चाहन्छ अर्को ठुलो प्रतिस्पर्धी नेपालको दूरसञ्चार क्षेत्रमा प्रवेश नगरोस्। यही कारण एनसेलका नेपाली लगानीकर्ताले सेटिङमा धन्दा चलाउँदै स्मार्टले लिएको ठाउँ अनि फ्रिक्वेन्सीलाई होल्ड गर्न चाहन्छन्। व्यक्तिगत रूपमा मोटो रकम बुझाउँदै नेता र सत्तालाई आफ्नो कब्जामा लिएका यिनीहरूले देशलाई अझै चुस्न खोजिरहेका छन्।
उनीहरूले स्मार्टलाई व्यावसायिक बनाउने भन्दा पनि आफ्नो स्वार्थ अनुकूल चलाउँदै राज्य दोहन गर्न षड्यन्त्र रचिरहेका छन्। कतिसम्म गरेका छन् भने 15 करोड धितो राखेर 7-7 अर्ब ऋण लिएका छन्, जबकि धितोको आधा सम्पत्ति पनि ऋण नपाउने अवस्था छ। स्मार्टले 7 अर्ब कर्जा कसरी लियो, ब्याङ्कसँगको सेटिङ के कसरी गरियो, त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आज हामी स्मार्ट टेलिकमले राज्यलाई कसरी दोहन गरिरहेको छ अनि अझै दोहन गर्न के के प्रयास गरिरहेको छ, कहाँ कहाँ चलाउँदैछ सेटिङको धन्दा, त्यसको खुलासा गरिरहेका छौँ। कुनै व्यक्तिले कुनै व्यवसाय सञ्चालन वा अन्य प्रयोजनको लागि ऋण लिनको लागि ब्याङ्क जान्छ, तर उसले थोरै धितो राखेर ऋण पाउँदैन। तर स्मार्ट टेलिकमले 15 करोड धितो राखेर एक होइन, दुई होइन, तीन होइन, 7-7 अर्ब ऋण लिन सफल भएको छ। ब्याङ्कले ऋण दियो पनि, स्मार्टले लियो पनि, तर ऋण तिर्न स्मार्टको उस्तै आलटाली छ। ब्याङ्क अहिले उक्त कुरा बाहिर ल्याउन चाहँदैन। राष्ट्र ब्याङ्क मौन छ, कानुन मन्त्रालयले जवाफ पाएको छैन। बाँकी हेर्नुहोस् यो रिपोर्टमा।
राज्यलाई 30 अर्ब नतिरी शक्ति केन्द्र धाएर उल्टो मिनाहा गराउन लागि परेको स्मार्ट टेलिकमको करतुत यति मात्रै सीमित छैन। यसले कम्पनी खडा गर्दैको बखत अर्को बदमासी गरेको फेला परेको छ। स्मार्टले कुनै एउटा ब्याङ्कमा राखेको जनताको पैसा नै धरापमा पर्ने गरी अर्बौं कर्जा लिएको पाइएको हो। स्मार्टले कम्पनी दर्ता गरेको 2065 साल यता पटक पटक गरी विभिन्न समयमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्क हालैबाट मर्ज भएर इन्भेस्टमेन्ट मेगा ब्याङ्क भएको छ। उक्त ब्याङ्कबाट 7 अर्ब कर्जा लिएको भेटिएको छ। त्यो पनि जम्मा 15 करोड व्यक्तिगत सम्पत्ति जमानी राखेर। स्मार्टले 2065 असार 17 गते सेवा सञ्चालनका लागि अनुमति पाएको थियो। त्यसबेला स्मार्टले ग्रामीण भेगका लागि मात्रै सेवा सञ्चालन गर्ने अनुमति पाएको थियो। पछि विस्तार गर्दै देशभर सेवा सञ्चालन गर्ने अनुमति लिएको थियो। तपाईँ हामी ब्याङ्कमा गयौँ भने बिना धितो कति पनि रकम पाउने छैनौँ। यदि पाइएछ भने पनि धितो बराबर नभई त्यसको 40% मात्रै रकम, त्यो पनि मुस्किलले। तर स्मार्टले एउटै ब्याङ्कबाट 7 अर्ब कर्जा लिएको छ। त्यहाँ भएका ग्राहकहरूको पैसा जति बेला पनि झ्वाम हुने खतरा छ। बैंकका केही व्यक्ति र व्यापारी सतीश लाल आचार्यको मिलेमतोमा ब्याङ्क नै डुब्ने गरी कर्जा लिइएको छ, तर राज्यलाई तिर्नुपर्ने कर तिरिएको छैन। पटक पटक ताकेता गर्दा पनि उल्टो दादागिरी शैलीमा राज्यलाई कर नतिर्ने षड्यन्त्रमा लागेको छ, जसका लागि अहिले शक्ति केन्द्र धाउन स्मार्ट टेलिकम लागि परेको छ। सरकारलाई बुझाउने 30 अर्ब मिनाहा गर्न स्मार्टका मालिक सतीश लाल आचार्य र उनको टिम मोटो रकम दिएर आगामी मन्त्रीपरिषदबाट निर्णय गराउने दाउमा लागि परेका छन्। स्मार्ट टेलिकमले एउटै ब्याङ्कबाट अर्बौं रकम कर्जा पाउँदा एक साधारण व्यक्ति जसले ब्याङ्कबाट थोरै लोन लिएर केही गर्छु भन्नेलाई भने उसले अनेक बहानाले दुःख र तनाव दिन्छ। एउटा ब्याङ्कले साधारण ऋणीलाई कसरी च्याप्छन् र मर्न समेत बाध्य बनाउँछन् भन्ने पछिल्ला दिनमा भएका केही घटनाहरूले पुष्टि गरेको छ। गत मङ्गलबार बानेश्वरको बीच सडकमा आफैलाई आगो लगाएर आत्मदाह गरेका प्रेम आचार्य हुन् कि सप्तरीकी 45 वर्षीय रामदेव मरिक र विराटनगरका साना व्यवसायी मोहन नेउपाने हुन्। यिनीहरूलाई ब्याङ्कले कर्जा चुक्ता नगरेकै कारण पटक पटक दबाब र टर्चरपछि यिनीहरू मर्न बाध्य भएको मर्नु अघि उनीहरूले लेखेको नोटले दर्शाउँछ। बैंकहरूले एउटा साधारण ऋणीलाई बेलैमा कर्जा चुक्ता गरेनन् भने उसको धितो लिलामी गरेर उसको उठीबास समेत लगाउने गर्छन्। त्यसो त नेपाल राष्ट्र ब्याङ्कले पनि यसबारे मुख खोलेको छैन। बिना धितो 7-7 अर्ब इन्भेस्टमेन्ट मेगा ब्याङ्कले स्मार्टलाई कसरी कर्जा प्रवाह गर्यो? नियामक राष्ट्र ब्याङ्कले पनि बिना धितो कुनै पनि ब्याङ्कलाई कर्जा प्रवाह गर्न दिँदैनन्। तर त्यसका लागि राष्ट्र ब्याङ्क समेत चुप बस्नुले धेरै कुराको सङ्केत गरेको छ। यता इन्भेस्टमेन्ट मेगा ब्याङ्कले पनि यसबारे कुनै जवाफ दिएको छैन। यसबारे बुझ्न हामीले सम्पर्क गरे पनि बैंकका पदाधिकारीले आनाकानी गरेका छन्। एकातिर स्मार्टले एउटै बैंकबाट अर्बौं कर्जा लिनु तर राज्यलाई तिर्नुपर्ने रकम वर्षौंसम्म नतिर्नु, उल्टो शक्ति केन्द्र धाएर पुरै रकम मिनाहा गर्ने खेलमा लाग्नुले स्मार्ट टेलिकमले आफ्नो रजगज र दादागिरी देखाइरहेका छन्।
कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आज हामीले स्मार्ट टेलिकमको करतुत देखाइरहेका छौँ। सामान्य नागरिकले 1-2 लाख पनि ऋण नपाउने मुलुकमा स्मार्टले कसरी हत्तायो 7 अर्ब? पटक पटक मन्त्री परिषदमा निर्णय गराउन सफल भएको स्मार्टलाई अहिले फेरि कसले साथ दिँदैछ?
यसको पछाडिको खेल के हो? राज्य दोहन गर्न यिनीहरू किन लागिरहन्छन्? यस्तो कालो करतुत छर्लङ्ग हुँदा पनि राज्यका निकाय के हेरेर बसेका छन्? पटक पटक शक्ति र पैसाको आडमा हुने चलखेल कहिले रोकिने? यस्ता व्यापारी र यस्ता सेवा प्रदायकलाई कारवाही गर्न प्राधिकरणलाई कसले हात बाँधेको छ? यी प्रश्नको जवाफ अझै गर्भमै छ। राज्यले यस्तालाई संरक्षण होइन कि दण्डित गराउन हात कमाउनु हुँदैन। यदि यस्ता ठुला व्यापारिक खेलाडीलाई केही नगर्ने हो भने राज्य र यहाँको सम्पत्ति रित्तिन धेरै समय लाग्दैन। त्यसैले यो विषयमा सरकार र राज्य संयन्त्र चनाखो बनोस्। हाम्रो निरन्तर खबरदारी र निगरानी रहिरहनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।